दर्शकवृन्द, राजावादीहरू र सुरक्षाकर्मीहरू आम्ने सामने भएको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यतिखेर यहाँ राजावादीलाई तीन कुने छुट्याइएको छ नारा जुलुस विरोधका निमित्त भने गणतन्त्रवादीहरू समाजवादी मोर्चाका लागि, नेकपा माओवादी केन्द्रका लागि भ्रिकुटी मण्डप छुट्याइएको छ र भ्रिकुटी मण्डपको भिडलाई यता आउन दिइयो र यताको भिडलाई उतातर्फ जान दिइयो भने दुईटाको बीचमा भिडन्त हुने सम्भावना हुन्छ। तसर्थ यो मुठभेडलाई बचाउनका निमित्त सुरक्षाकर्मीहरू बाक्लो सङ्ख्यामा तैनात गरिएको छ। करिब 3500 जना सुरक्षाकर्मीहरू एसएसबीको कमान्डमा तैनात गरिएको बुझिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो तीन कुनेको दृश्य हो, जहाँ सुरक्षाकर्मीहरूले राजावादीहरूको यो भिडलाई रोक्ने प्रयत्न गरिराखेको छ भने राजावादीहरूको यो भिड सुरक्षाकर्मीहरूको घेरा छिचोलेर अगाडि बढ्ने प्रयत्नमा छ। निकै बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात गरिएको छ। दर्शकबिन, हामी केही प्रतिक्रियाहरू जोड्नेछौँ। जोसमा हुनुहुन्छ त तपाईँहरू त?
एकदम जोसमा यो तन्त्र फाल्नै पर्ने अवस्था छ हजुर। यो गणतन्त्र किन नसक्नु, देखिहाल्नु भयो नि।
सकिन्छ फाल्न? अनि यो सम्पूर्ण रूपमा यो तन्त्र फाल्ने पक्षमा त पूर्व राजा स्वयं नै छैनन् त, जसलाई ल्याउने भन्दै हुनुहुन्छ।
यस्तो हो, यस्तो राम्रो तन्त्र चाहियो। यी भ्रष्टाचारीहरूलाई लखट्नु पर्यो यहाँबाट, अरूलाई केही परेन।
व्यवस्था ठिक छ, भ्रष्टहरूलाई मात्र
भ्रष्टाचार लखेट्ने यहाँबाट, एकदमै यहाँबाट भ्रष्टहरूलाई लखेट्ने कार्यक्रम हो यो, अरू केही पनि होइन।
तपाईँले जसलाई ल्याउने भन्नुभएको छ उहाँले चाहिँ यिनै दलका नेताहरूसँग मिलेर शासन चलाउने हो भन्नुभएको छ।
दलका नेता यी नेता यिनीहरूसँग मिल्दैन नि। नयाँ आउन दल सिद्धान्त दलको नराम्रो छैन, जसले दल प्रयोग गरिरहेछन्, ओहदामा बसेका छन्, यिनीहरूलाई चाहिँ नि लखट्नु पर्ने अवस्था छ।
दलसँग मात्र हो।
आज लखट्ने नै हो, सकिन्छ।
के हो यो घेरा तोड्ने हो र? सकिन्छ? ए पुलिस त ठुलो सङ्ख्यामा छन्।
हामी उहाँभन्दा पुलिसहरूले पनि बुझ्नु भएको छ के भएको छ भनेर, के हो भनेर, देशको अवस्था के छ भनेर त प्रहरीलाई नै थाहा छ नि। उहाँहरूले दमन गर्नुहुन्न जस्तो लाग्छ।
कहाँबाट आउनुभयो तपाईँ?
यहीँ बालाजु हजुर।
बालाजुबाट? हस् हस्, धन्यवाद। के हो पुरै जोसमा हुनुहुन्छ त तपाईँहरू त
एकदम नि, देश बचाउनको लागि।
देश बचाउनलाई?
हजुर हजुर भन्नुहोस्,
सुरक्षाकर्मीको घेरा त ठुलो छ, के तोड्ने हो र?
तपाईँ भन्नुहोस्, यो केपी प्रचण्डे यिनीहरूको
सकिन्छ?
सुरक्षाकर्मीलाई त फाँसी लगाइदिन्छ।
फाँसी दिन पर्छ। अब हजुर
अब पनि नजान्ने
कहाँ
जनताको नाताले भन्नुहोस्
सुरक्षाकर्मीलाई देश होइन, सुरक्षाकर्मीले फेसिलिट गरेन भनेदेखि नि छोडिन्न।
पुलिसलाई फाँसी दिएर हुन्छ? तपाईँहरूकै व्यवस्था
आज चाहिँ राज संस्था र वैदेशिक समाधान हिन्दू राष्ट्र कायम गराइन्छ गराइन्छ, 47 सालको संविधान बनाइन्छ बनाइन्छ।
सर। सर तपाईँ सिम्पल बनाइन्छ।
अब देश बेचिन्न, कुनै देशमा गएर बहादुर बनिन्न, कुनै देशमा गएर मुर्दाबाद।
प्रचण्ड मुर्दाबाद, केपी मुर्दाबाद,
यो चारवटा चोरलाई घरमा गएर घाँटी सेरिन्छ। अब राजसहितको हिन्दू राष्ट्र कायम
राजतन्त्र
अब संसद भवन छिर्ने हो, हेर्दै जानुस्।
गराइन्छ गराइन्छ।
यहाँबाट
नेपालको अस्तित्व हरायो, नेपालीको अस्तित्व
आज नहोला, आज नहोला, तर केही समय लाग्छ।
पत्रकारले सहयोग गर्नुहोस् हामीलाई, पत्रकारले सहयोग गर्नुहोस्, जनता
तिनीहरूलाई 10 वर्ष लागेर छिर्न होइन, अब हामीलाई धेरै लाग्दैन।
भित्राउँछौँ भित्राउँछौँ।
ए संसद भवन छिर्ने
अब तपाईँहरू
संसद सबै छिरिन्छ, घरमा छिरिन्छ, अहिले होइन, समय लाग्ला, समय लाग्छ।
अहिले
नेपालीको अस्तित्व हरण गर्नेलाई बाँकी राखिन्न।
यो त सुरुवात हो हजुरको, सुरुवात।
अब।
5 दिनभित्र चाहिँ हाम्रो राजालाई यो जनसागर उर्लेर त्यहाँ जाने हो नि त।
कसरी?
अब हामी यो जनसागर उर्लेर यो संविधान भवनदेखि लिएर हामीले नाना नीतिमा हामीले
दर्शकबिन, राजावादीहरूको आन्दोलन उग्र बनेको छ। तपाईँले देख्न सक्नुहुन्छ यतिखेर सुरक्षाकर्मीहरूसँग भिड्ने मुडमा देखिएका छन् राजावादीहरू।
दाइ अघिदेखि भन्दा
राजावादीहरू र गणतन्त्रवादीहरू आम्ने सामने भएको दिन आज दुईटै पक्षले शक्ति प्रदर्शन गरिराखेका छन्। यतिखेर यो राजावादीहरूको सभा भइराखेको यो मञ्चको दृश्य तपाईँहरूले मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ भने राजावादीहरू ठुलो सङ्ख्यामा यहाँ उपस्थित रहेको यो तीन कुने चौरको यो दृश्य हो। हामी यहाँ केही प्रतिक्रिया जोड्छौँ। गर्मी छ है?
एकदमै गर्मी छ, एकदमै।
गर्मी छ, छाता अलिअलि अलिअलि पुगेको छ, अलिअलि यहाँ भिडियो आइसक्यो, के फोटो चाहियो?
मेरो फोटो खिचिदिनु न, फोटो खिचिदिनु न। होइन, उताबाट दिने।
के का लागि त सडकमा यहाँहरू?
हामी अब
भएन, फोटो आयो ल, फोटो भिडियो सबै भयो।
हामी चाहिँ यहाँ किनभने एउटा अब राजा चाहिँ अब हामीलाई चाहिन्छ, यो देशलाई राजा चाहिन्छ भनेर त्यसैको लागि हामीहरू आएको हो यहाँ।
राजा आउँछन् जस्तै लाग्छ।
आउँछु, आउनुहुन्छ एकदमै।
फर्क राजा फर्क भन्ने गीत बजिरहेको छ, फर्किन्छन्?
फर्किनुहुन्छ, एकदमै एकदमै फर्किनुहुन्छ।
अब दरबारमै फर्किने हो कि एक ठाउँबाट अर्को ठाउँमा फर्किने हो?
दरबारमा फर्किने, दरबारमा दरबारमै हो।
दरबारमै हो। तपाईँलाई नि विश्वास छ?
विश्वास छ, एकदमै विश्वास छ।
दरबारमा नफर्काएर हुन्छ त?
तपाईँलाई नि लाग्यो त
एकदम मलाई पनि एकदम लागेको छ, दरबारमै फर्काउनु पर्छ।
है? के नाम यहाँको?
मेरो नाम प्रकाश पोखरेल हो।
अनि कहाँबाट आउनुभयो प्रकाशजी?
हजुर, म खोटाङबाट आएको हो।
यही कार्यक्रमका लागि खोटाङबाट?
हजुर, यसैकै लागि हो। हजुर हजुर,
कसरी आउनुभयो त?
म निस्वार्थ यो देशको एउटा जुन भाव हुन्छ, यो अहिले जुन तपाईँहरूको यो गणतन्त्रवादी नेताहरूले गरेको जुन यो कार्य छ नि, यसलाई एकदम धेरै नजिकबाट मैले राजतन्त्रलाई पनि धेरै नजिकबाट हेरेको। लगभग म अहिले भन्नुहुन्छ भने 39 वर्षको भएँ। 39 वर्षमा मैले 20 वर्ष राजतन्त्र भोगेँ। बाँकी यो तपाईँको चाहिँ नि यो माओवादीको जनयुद्ध र हालसम्मको शान्ति कार्यमा आइसकेपछि जति यो 27-28 वर्ष जति हेरियो नि प्रचण्ड र यो गणतन्त्रवादी हेरेर 16 वर्ष त हामीले प्रत्यक्ष हेऱ्यौँ नि। अनि हो त्यसलाई पनि प्रत्यक्ष हेरेकोले गर्दा सर्वसाधारण जुन छन् भुइँ मान्छे भनिन्छ जसलाई, तिनीहरूको हालत साँच्चै भन्ने हो भने यो प्रचण्ड र देउवा यिनीहरूलाई त यो 90 लाखको चाहिँ नि गाडी चढेर 1-1 करोड 1.5-1.5 करोडको गाडी चढेर हिँड्नेलाई त के थाहा होइन। तर जो वास्तविक जनता छन् नि तिनीहरू कुन हालतमा छन् भन्ने कुरो त यिनीहरूलाई 6 महिना चाहिँ नि सुकुम्बासी बस्तीमा लगेर तातो जस्ता पातामा टट्याएपछि थाहा पाउँछन्। बुझ्नुभयो नि? यिनीहरूलाई जति लुटेर ल्याएर यहाँ काठमाडौँमा अथाह खडा गरेका छन् नि, यिनीहरूलाई त्यसरी नै जोगी बनाउनु पर्ने हुन्छ।
लास्टै चर्को कुरा गर्नुभयो।
हजुर, एकदम चर्को।
तर ओली प्रचण्ड र देउवासँगै मिलेर मलाई नै ठाउँ चाहियो सानो भन्नुभयो के उहाँले, यहाँ पूर्व राजाले?
कसलाई? कसले? पूर्व राजाले? राजालाई ठाउँ चाहिँदैन, राजाको ठाउँ चाहिँ कब्जा गरेर बसेका छन्। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? राजाको ठाउँ कब्जा गरेर बसेका छैनन्।
राम्रै भन्दा आन्दोलन हुँदा झन्डा त व्यापार हुन्छ होइन?
थोरै थोरै, धेरै
थोरै थोरै। कति पर्छ यसलाई?
यसलाई 350।
350? सबैको 350 हो?
यो हेरी हेरी हुन्छ, सानोलाई 100।
आहा, चन्द्र सूर्य झन्डा फरफराउँदै यहाँ सडकमा निस्किएका दृश्यहरू हामी देख्न सक्छौँ। व्यापार पनि भएको छ, राम्रै छ होइन? पढ्नुहुन्छ होला नि तपाईँ त? कहाँ पढ्नुहुन्छ?
यही
अनि अरू बेला चाहिँ कहाँ बेच्नुहुन्थ्यो झन्डा?
आज मात्रै हो।
आज मात्रै हो। निन्द्रै लाग्यो क्या हो?
निन्द्रा किन लाग्ने हो र? एकदम मजा।
कहाँबाट आउनुभयो?
हामी नवलपरासीबाट।
नवलपरासीबाट?
हजुर, यसकै लागि आएको, नवलपरासीबाट गाडीमा आएको।
यसकै लागि नवलपरासीबाट कसरी आउनुभयो त? गाडीमा आउनुभयो। अनि लगानी आफ्नै हो कि यहाँबाट हो?
आफ्नै लगानी हो यो, पार्टीको भए पो उता गाडी पठाउँछ र। यो संस्थामा त त्यो भ्रष्टाचार गरेको पैसा छैन, आफै गरेर आउने हो।
हो
यो चोरहरूले पैसा जति उनीहरूले रहिसके, हामीसँग केही छैन।
हो।
अब रोजगार छैन, भएको अलिकति व्यापार व्यवसाय चौपट भइसक्यो, गाउँघरमा मान्छे छैनन्।
व्यापार गर्नुहुन्थ्यो तपाईँ?
म व्यापार गर्थेँ, चौपट भइसक्यो व्यापार।
के गर्नुहुन्थ्यो?
सानोतिनो ट्र्याक्टरहरू चलाउँथेँ, घरहरू बन्थ्यो, अब अहिले त्यो बन्न छाडे।
ट्र्याक्टर चलाउनु।
अब कपडाको पसल थियो, त्यो पनि सुक्यो। अब के गर्ने, मान्छे भए पो व्यापार चल्छ र, मान्छे छैन कसरी व्यापार हुन्छ?
मान्छे सब बाहिर विदेशमा, कसले किन्छ होइन?
सब गए, बाहिर गए, विदेश गए, कसले किन्छ?
त्यस्तै भयो त, सबै त्यही हो त, तपाईँले भने जस्तै हो पुरै।
यस्तै भएर आएको, ए यस्तै हो। हाम्रो गाउँमा टोटल, हाम्रो गाउँमा के छ भने मान्छे विदेश गए, अब खेत खनेर खाम भने पनि मान्छे खेताला पाइन्न के, त्यस्तो अवस्था आइसक्यो।
कहिले फर्किनुहुन्छ?
अब फर्किने थाहै छैन हाम्रो फर्किने कहिले हो। जहिलेसम्म यहाँबाट चाहिँ केही न केही आउँदैन तहिलेसम्म जमेरै बस्ने हो, डेरा जमाएर बस्ने हो।
ए पुरा जमेर बस्ने हो, डेरा जमाएर
होइन, योभन्दा अगाडि एमालेलाई भोट दिएको हो।
हो र? के नाम यहाँको?
मेरो रामराज बस्नेत, अब रामराज बस्नेत
के अरे? रामराज बस्नेत। कहाँबाट आउनुभयो?
सर्लाही, सर्लाहीबाट यही कार्यक्रमका लागि वारपार गर्न आएको, राजालाई सिंहासनमा राख्न आएको संवैधानिक राजतन्त्र।
सर्लाहीबाट। यही कार्यक्रमका लागि वारपारै गर्ने हो, राखेरै जा फर्किने।
फेरि जनतालाई भुल नहोस्, भ्रम नहोस्, संवैधानिक राजतन्त्र, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री,
संवैधानिक राजतन्त्र भ्रम नहोस् बस। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री संवैधानिक राजा, राज संस्था,
मन्त्री। संवैधानिक राजतन्त्र राजा यो अब रामचन्द्र पौडेलको हो।
कार्यकारी होइन राजा, निरङ्कुश होइन राजा।
होइन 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 होइन, रामचन्द्र पौडेलको छोरा बुहारी सब साला इङ्ल्यान्डमा छ। गाली गर्न मन लाग्छ। यो राष्ट्रवादी हो? यस्तो मान्छेलाई राष्ट्रपति भन्छ?
बाहिर त ज्ञानेन्द्र शाहका पनि छन् है नातिनीहरू, नाति नातिनीहरू कहाँ छन्?
छैन, नातिनी कहाँ छन्? कहाँ छन्?
छैनन्, यहीँ छन्, यहीँ छन्,
छैनन्, यहीँ छन्। जति राजालाई देशको माया हुन्छ, यो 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 खट यो यो साला यो भ्रष्टाचारी राष्ट्रपतिलाई माया छ?
छैन है,
कहाँ हुनु? मान्छेले मार्छ उसले बिना सुरक्षा, जसरी राजा बिना सुरक्षा हिँडिरहेछ हिँडिरहेछ हिँडिरहेछ, केही छैन, एक्लै सिङ्गल सिङ्गल बाटोमा जहाँसुकै जहाँसुकै दर्शन भेट आफ्नो व्यथा सुन, कोही छैन, कोही छैन, केही छैन, केही छैन, केही छैन।
हिँडिराख्न है राजा त, सुरक्षा केही छैन, एक्लै सिङ्गल सिङ्गल बाटोमा जहाँसुकै बजारमा कोही छैन, सुरक्षाकर्मी, सुरक्षा घेरा केही, गाडी घोडा केही छैन,
एउटा आम साधारण नागरिकसँग पनि कुरा गरेको छ, दुःख यसो पोखेको छ। राष्ट्रपतिले कोहीसँग सोधेको छ के छ दुःख?
एक्लै एक्लै
एक्लै एक्लै राजाले कोही। अनि र राजा भनेको विश्वको नेपालको पहिचान हो, नेपालको पहिचान हो, नेपालीको पहिचान हो। आज विश्वमा जति नेपालीहरू छन् नि, चाहे खाडी मुलुक, अस्ट्रेलिया, अमेरिका, जापान, इङ्ल्यान्ड, सबै ठाउँमा यदि राजा भएको देश यो हिन्दू राष्ट्र कहीँ छ विश्वमा? एउटै नेपाल हिन्दू राष्ट्र थियो।
थियो हो, थियो,
पहिचानको रूपमा त्यो स्थापित गर्न हामी ज्यान जिउ हिन्दू चाहियो, हिन्दू राज संस्था चाहियो, चाहियो र चाहियो।
हिन्दू चाहियो, हिन्दू राज्य चाहियो, राज संस्था चाहियो, होइन? एक्लै एक्लै हिँड्ने राजा चाहिए, सुरक्षाकर्मी एकजना नि हुनु भएन वरिपरि।
र यो भ्रष्टाचारी गणतन्त्रहरूले यदि वार्तामा आएर राजालाई स्थापित गरेन भने राजावादी हामीहरूले हतियार उठाउन तयारी छौँ। हतियार उठाउन, भ्रष्टाचारीको घर घर थुतेर मार्ने, साला उसको छोराछोरीलाई बेघर गर्ने, यत्रो लाखौँ जनता, लाखौँ युवाहरूलाई विदेश पठाएको यो मर्म हतियार उठाउने, बम्बार्डिङ गर्ने हामीलाई साथ छ, हिन्दुस्तानको साथ छ, योगी आदित्यनाथको साथ छ, मोदीको साथ छ, साथ छ।
हतियारै उठाउने, हतियार उठाइदिने साथ छ।
रले गर्दा मोदीसँग हाम्रो नेताले गरिरहेछ नि, हाम्रो हिन्दुस्तानमा छ नि मिथहरू छ त, विधायकहरू छ त त्यहाँ बीजेपीको, भन्छ नेपालमा राजा आउँछ, तपाईँहरू जाग्नुहोस्, ढुक्क हुनुहोस्, हिन्दुस्तानलाई पक्का हो, पक्का
कसले गरेछ मोदीसँग कुरा गरिराख्नु भएको छ? को छ? मितहरू छ? ए ढुक्क हुनुहोस्, आउने पक्का हो। तर नेतालाई धेरै गाली गर्नु भएन क्या। नेतालाई सुन्नु न, नेताहरूलाई किन गाली गर्नु भएन भने राजाले पनि चाहेका भनेका यिनै राजनैतिक दलहरूसँग यसो एउटा एउटा कुना माग्या त हो नि, ठाउँ माग्या हो, संवैधानिक हो, यिनै दलहरूले हो नि त चलाउने, यिनै नेताहरूले हो देश चलाउने।
हो त ठिक छ, ठिक छ है। राजालाई स्थापित गरोस्, हामी ठिक छ। एमालेलाई नै फेरि भोट दिन्छौँ, एमालेलाई भोट दिएको, एमालेलाई भोट दिएको हो, राजालाई स्थापित गरोस्, फेरि म एमालेलाई नै भोट दिन्छु।
अनि गाली गरेर के के फरक पर्छ राजा आएर?
के हेर्छ नि, चेक एन्ड ब्यालेन्स गर्नुपर्छ, प्रधानमन्त्रीलाई सल्लाह दिनुपर्छ, यो नगर, यो नगर।
राजा आएर के फरक पर्छ? सेकेन्ड ब्यालेन्स हुन्छ।
अहिले कुलमान घिसिङलाई हटायो, कसैसँग सल्लाह लियो?
यो यहाँ चाहिँ नि राजावादीहरू कस्तो भने यो जुलुसमा मान्छे कमाएका हुन् कि यो चौर ठुलो लिए
मान्छे त सर्वत्र जिल्लाबाट आएको छ, थोर बहुत, यो एउटा आरम्भ हो।
हो हो हो।
जनविद्रोह
12:09 तपाईँसँग म संवाद गर्दैछु, 11 बजे बोलाइएको हो। यहाँ
बोलाइएको होइन, हामी 2 बजेसम्म हो
चौर ठुलो लिए क्या हो, तिनीहरूले ठुलो चौर दिए क्या तपाईँहरूलाई।
हामीलाई ठिकै छ। होइन, मान्छे हेर्नुहोस् न,
नै सानतिनो भए त भरिन्थ्यो नि,
भरिन्छ भरिन्छ, मान्छे आइरहेछ, बसहरू आइरहेछन्, सब आइरहेछन्, जिल्ला जिल्लाबाट भरिन्छ भरिन्छ।
अझै आउँछन्, भरिन्छ। धन्यवाद यहाँलाई।
र राज संस्था यो भेलाले आम नेपाली जनताको बोलीले राज संस्था पुनर्स्थापन यो गणतन्त्रवादीले गरेन भने हामी हतियार उठाएर पनि ठोक्ने हो गणतन्त्रवादीलाई।
ए ठोकिदिने हो, ठोकिदिने हो। हस्, धन्यवाद है।
हस् हस्।
यहाँ हल्ला हल्ला भयो कि हेर्नु पर्यो। आज आन्दोलनहरूको भिडन्त भएको दिन, गणतन्त्रवादीहरू एकातिर गणतन्त्रवादी छन्, अर्कोतिर राजावादीहरू छन् र बिचमा प्रहरीको यो घेरा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो संसद भवन अगाडिको दृश्य हो। नयाँ बानेश्वर जानेतर्फको बाटोको यो तीन कुनेबाट नयाँ बानेश्वरतर्फ जाने संसद भवनबाट करिब करिब 200 मिटरको दूरीमा यो ब्यारिकेड राखिएको छ। सम्पूर्ण सडक खण्ड नै यसरी छोपिएको छ। यो आन्दोलनहरूको कारणले आज काठमाडौँभित्रको जुन ट्राफिक व्यवस्थापन हो, ट्राफिक व्यवस्था हो, त्यो कुन हदसम्म अस्तव्यस्त भयो होला भन्ने कुराको सामान्य अनुमान हामी यहाँको यो सुनसान सडक हेरेर लगाउन सक्छौँ। निषेधित क्षेत्र, यो निषेधित क्षेत्र हो, योभन्दा अगाडि जान मिल्दैन। अब उता पनि अब निषेधित क्षेत्र होला, उताको दृश्य पनि यहाँहरूलाई हामी देखाउनेछौँ। यो तीन कुनेको दृश्य तपाईँले यहाँ अगाडि देख्न सक्नुहुन्छ। राजावादीहरू सडकमा छन्। यहाँ राष्ट्रिय झन्डा, चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा लिएर राजा फर्काउने अभियानका राजावादीहरू यतिखेर यहाँ तीन कुनेमा आन्दोलन गरिराखेका छन्, प्रदर्शन गरिराखेका छन् भने अहिले प्रदर्शनी मार्गमा नेकपा माओवादी केन्द्रसहितको समाजवादी मोर्चाको आन्दोलन चलिराखेको छ। यहाँलाई हामीले राजावादीका आन्दोलनका केही झलकहरू देखायौँ। अब हामी नेकपा माओवादी केन्द्रसहितको समाजवादी मोर्चाका प्रदर्शनका दृश्यहरू पनि देखाउनेछौँ। यो निषेधित क्षेत्र देखाउन आवश्यक छ भन्ने लाग्यो र हामी यहाँ रोकियौँ। यो सम्पूर्ण रूपमा बाटो बन्द गरिएको छ। यहाँ कुनै सवारी साधन आवत जावत गर्न सक्दैनन्। अब यो सक्ने कुरो नै भएन। यो तार जाली सहितको ब्यारिकेड यहाँ राखिएको छ र यो सुरक्षा सजगता निकै ठुलो सुरक्षा सजगता छ। करिब 3500 जना सुरक्षाकर्मीहरूलाई सडकमा खटाइएको छ आज दुईवटा प्रदर्शनलाई लिएर, दुईटा प्रदर्शनलाई ध्यानमा राखेर कतै भिडन्त नहोस्, कतै मुठभेड नहोस्, दुई थरीका गणतन्त्रवादीहरू र राजावादीहरू दुईटा पक्षको बीचमा काहीँ कतै मुठभेडको स्थिति सिर्जना नहोस् भनेर पनि सुरक्षा तैनाथी बढाइएको छ।